नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामीले एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ तपाईहरुलाई। यस भिडियोमा चाहिँ म तपाईले युट्युब अथवा तपाईले गुगल एडसेन्समा कमाएको पैसालाई आफ्नै एकाउन्टमा कसरी ट्रान्सफर गर्न सकिन्छ। आजभन्दा पहिले चाहिँ के हुन्थ्यो भनेदेखि गुगल एडसेन्समा कमाएको तपाईले अथवा युट्युबमा कमाएको पैसालाई अथवा तपाईले चाहिँ गुगल एडसेन्समा कुनै पनि वेबसाइट, कुनै पनि ब्लगबाट कमाएको पैसालाई अथवा कुनै पनि अनलाइन प्लेटफर्म जसमाबाट चाहिँ गुगल एडसेन्सबाट चाहिँ इन्कम हुन्थ्यो, त्यस इन्कम भएको पैसालाई चाहिँ तपाईले डाइरेक्ट आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्थ्यो। त्यो चाहिँ के हुन्थ्यो भनेदेखि तपाईले वेस्टर्न युनियनबाट चाहिँ तपाईले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ त्यो रकम तपाईले प्राप्त गर्नुपर्ने हुन्थ्यो। भने तपाईले चाहिँ अब नेपालमा तपाईले कुनै पनि आफ्नो ब्याङ्क एकाउन्टको खातामा तपाईले चाहिँ त्यो गुगल एडसेन्सलाई तपाईले कनेक्ट गर्न सक्नुहुनेछ। तपाईले इजिली चाहिँ त्यसमा चाहिँ कनेक्ट गरेर तपाईले चाहिँ त्यो गुगल एडसेन्समा कमाएको पैसालाई चाहिँ तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ इजिली तपाईले चाहिँ विथड्र गर्न सक्नुहुनेछ। आजको भिडियोमा तपाईलाई म तपाईको गुगल एडसेन्स एकाउन्टमा तपाईको ब्याङ्क कुनै पनि नेपालमा भएको ब्याङ्कको एकाउन्टको खाता कसरी कनेक्ट गर्ने भन्ने विषयमा चाहिँ यस भिडियोमा तपाईलाई सिकाउँछु। तपाईले भिडियोलाई स्किप नगरिकन भिडियो पुरै हेर्नुभयो भने तपाईलाई सबै कुरा जानकारी हुनेछ।
तपाईले गुगल एडसेन्समा आफ्नो ब्याङ्क एकाउन्ट जोड्नलाई तपाईले सिम्पल स्टेप फलो गर्नुपर्ने हुन्छ। तपाईले स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईले इजिली आफ्नो गुगल एडसेन्स एकाउन्टमा तपाईले चाहिँ कुनै पनि ब्याङ्क एकाउन्ट तपाईले कनेक्ट गर्न सक्नुहुन्छ भने सिम्पल तपाईले स्टेप फलो गर्नु होला। सबभन्दा पहिले तपाईले आफ्नो गुगल एडसेन्स एकाउन्ट खोल्नुहोस्। मैले आफ्नो सिम्पल गुगल एडसेन्स एकाउन्ट खोलिसकेको छु भने तपाईले खोल्न सक्नुहुन्छ गुगल एडसेन्स एकाउन्ट। पहिले पहिले वेस्टर्न युनियनबाट पनि मनी ट्रान्सफर हुन्थ्यो भने अब तपाईले डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुनेछ। सिम्पल तपाईले यहाँनिर अप्सन पाउन सक्नुहुन्छ पेमेन्टको। तपाईले सिम्पल यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईको यो किसिमको इन्टरफेस खोल्छ। तपाईले यहाँनिरबाट तपाईले इजिली चाहिँ तपाईले ब्याङ्क एकाउन्ट कनेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर यो किसिमको अप्सन छ, तपाईले सिम्पल यहाँ हेर्न सक्नुहुन्छ। 2020 भन्दा पहिले यहाँनिर चाहिँ वेस्टर्न युनियनबाट मनी पैसा प्राप्त हुन्थ्यो भने तपाईले अब आफ्नो ब्याङ्क एकाउन्ट जोड्नु पर्ने भएको छ। तपाईले नेपालमा भएको कुनै पनि ब्याङ्क एकाउन्ट यहाँनिर कनेक्ट गर्न सक्नुहुनेछ। सिम्पल तपाईले चाहिँ म्यानेज पेमेन्ट एप अप्सनमा गएर तपाईले चाहिँ यहाँनिर क्लिक गर्नु होला। यहाँनिर सिम्पल तपाईले क्लिक गर्ने बित्तिकै तपाईको खुल्छ यो किसिमको इन्टरफेस। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ पहिलेको प्राइमेरीमा हाम्रो वेस्टर्न युनियन थियो भने अब तपाईले यहाँनिर एड पेमेन्ट मेथडमा तपाईले गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको खुल्छ अर्को अप्सन। तपाईले यसमा सिम्पल चाहिँ आफ्नो चाहिँ तपाईले दुईटा यहाँनिर अप्सन तपाईले पाउन सक्नुहुन्छ भने तपाईले एउटा छ add new wire transfer detail भन्ने अप्सन छ, अर्को छ एड न्यू चेक डिटेल भन्ने छ। तपाईले गुगल एडसेन्सबाट डाइरेक्ट चेक पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ खुलाबाट आउँछ, एकदम टाइम लाग्छ भने तपाईले चाहिँ यहाँनिर ब्याङ्क एकाउन्ट जोड्न लागि सिम्पल तपाईले एड न्यू वायर ट्रान्सफर डिटेलमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनिर तपाईको खुल्छ यो किसिमको फर्म। यहाँनिर छ तपाईले पहिलो अप्सनल छ अप्सन, तपाईले यसमा तपाईले छोडिदिन सक्नुहुन्छ। अब तपाईले यहाँनिर सेकेन्ड अप्सनमा तपाईले आफ्नो फुल नेम लगाउनु पर्ने हुन्छ। यहाँनिर विभिन्न तपाईले सबैले फिलअप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर मेरो ब्याङ्क एकाउन्टको सबै डिटेल भरेको छु, नाम, मेरो यहाँ ब्याङ्कको एकाउन्ट नम्बर, यहाँनिर तपाईले ब्याङ्कको नेम दिनुपर्ने, जुन ब्याङ्क तपाईले चाहिँ ब्याङ्कको नाम तपाईले पुरै दिनुपर्ने हुन्छ। तपाईले ब्याङ्कको नाम दिनुभयो भने यहाँनिर इजिली तपाईको ब्याङ्क पेमेन्ट ट्रान्सफर हुन्छ भने तपाईले यहाँनिर ब्याङ्कको स्विफ्ट कोड, जुन चाहिँ तपाईले ब्याङ्कको नाम दिएर तपाईले सर्च गर्नुभयो भने यसरी तपाईले प्राप्त गर्न सक्नुहुन्छ गुगलमा, अथवा तपाईले ब्याङ्कमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ आफ्नो ब्याङ्कको स्विफ्ट कोड। मेरो ब्याङ्कको स्विफ्ट कोड यहाँ भएको कारणले मैले यसलाई सेभ गरेको छु भने तपाईले इजिली चाहिँ यहाँनिर अब आफ्नो एकाउन्ट नम्बर लाउनु पर्ने हुन्छ। तपाईले यहाँनिर फर्स्टमा एकाउन्ट नम्बर लाउनुहोस्, सेकेन्डमा तपाईले त्यही सेम एकाउन्ट नम्बरलाई रिटाइप गर्नुहोस् र तपाईले यहाँनिर पाउन सक्नुहुन्छ अर्को अप्सन। यहाँनिर तपाईले अर्को अप्सन पाउन सक्नुहुन्छ सेट एज पेमेन्ट मेथड भन्नेमा तपाईले यहाँ सिम्पल राइटमा क्लिक गरेर तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। तपाईले सेभ गर्ने बित्तिकै तपाईको चाहिँ ब्याङ्क पेमेन्ट सिस्टम चाहिँ तपाईको सेटअप हुन्छ तपाईको गुगल एडसेन्समा। अबदेखि तपाईको चाहिँ पेमेन्ट डाइरेक्ट तपाईको ब्याङ्क एकाउन्टमा आउनेछ भने यहाँनिर तपाईको चाहिँ वेस्टर्न युनियन पहिले प्राइमरी थियो भने अब यो नोन आइसकेको छ भने तपाईको चाहिँ अब ब्याङ्क ट्रान्सफर चाहिँ यहाँनिर चाहिँ तपाईको भएको छ। तपाईले सिम्पल चाहिँ तपाईको चाहिँ अब पेमेन्ट सबै चाहिँ तपाईको चाहिँ ब्याङ्क एकाउन्टमा आउनेछ। तपाईले यसरी नै गुगल एडसेन्समा आफ्नो कुनै पनि ब्याङ्कलाई इजिली तपाईले सेटअप गर्न सक्नुहुनेछ।
भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले सेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।